राजालाई फाल्ने बित्तिकै त ओहो मुलुक त अब कहाँ सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ। तपाईँ बिहार र युपी त बनाउन सक्नु भएको छैन, कति टाढा जानुहुन्छ तपाईँ? युपी र बिहार मात्रै बनाइदिनुहोस् न,
सिङ्गापुर त परको कुरा।
परको कुरा हो। तपाईँले सिङ्गापुर बनाइदिनु भएको छ, कहाँ सिङ्गापुर होइन? त्यो त्यसरी बोल्नु भएन होला।
त्यस कारणले राजाको आवश्यकता महसुस गर्नु त्यो स्वाभाविक हो।
जनताले चाह्यो भने कि जनताले कि संसद हो, यी दुईटा बाटो त हो नि, नभए हामी जस्केलाबाट त ल्याउन त सक्दैनौँ होइन। जनता हो सबैभन्दा महत्त्वपूर्ण कुरा, जनता हो। आज मोदीजीलाई हाई हाई गर्ने जनता हेर्नुहोस् त
यो अप्ठ्यारो परिस्थितिमा अहिले नेपालको यो अप्ठ्यारो घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हिजो विज्ञप्ति निकाल्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सबै हामी नेपाली हौँ, सबै मिलेर बस्नुपर्छ, जात धर्म आस्थाको आधारमा हामी लड्नु हुँदैन, सामाजिक सद्भाव सबैले कायम गर्नुपर्छ भन्ने किसिमले पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति निकाल्नु भएको छ। यो अप्ठ्यारो परिस्थितिमा राजा ज्ञानेन्द्रले मुख खोलेका छन्, यसलाई तपाईँले कसरी लिनु भएको छ?
हो। हिजोको यही राजतन्त्रको इतिहास हेर्दै जाने उहाँकै पुर्खजहरूले नै के अरे एकीकरण गरेको देश हो नि त यो।
हो हो हो।
देशको माया त किन हुन्न होला? हेर्नुहोस्, मधेसका जनताहरूको हालखबर बुझ्नको लागि राजाहरू तराईतिर ओर्लन्थे, समयअनुसार समय हेरेर वो तराईतिर ओर्लिनुहुन्थ्यो राजाहरू, राजपरिवारका सदस्यहरू पीर मर्का बुझ्नुहुन्थ्यो।
हो हो हो।
हामीले त दृश्य त सानो हुँदा पनि त देखेकै हो हामीले होइन? भने त्यो माया त हुन्छ नि। ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्र राजा पनि तत्कालीन राजा, पूर्व राजा होइन,
हो हो।
उहाँले पनि त यी सबै दृश्यहरू त हेर्नु भएको छ नि।
हेरेर उहाँको मनले पनि मानेन, हत्तपत्त नबोल्ने राजा यस्तो अप्ठ्यारो परिस्थितिमा बोल्नु भयो।
कतिपय मानेन उहाँलाई, निकाल्नुपर्छ। एउटा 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 सामान्य कुनै पदमा नभएको व्यक्ति अभियन्ता भनेर त निकालिरहेछन्, उहाँहरूको त अब कहाँ कुन हैसियतको व्यक्ति हो उहाँ हिजोका दिन।
तर यो जब जब देशलाई अप्ठ्यारो पर्छ, देशले सङ्कटको महसुस गर्छ, तब नेपालमा एउटा सधैँ चल्ने नाम भनेको राजाको नाम हो। राजाको आवश्यकता जब जब देशमा अप्ठ्यारो परिस्थिति हुन्छ तब सबैले महसुस गर्छन्। जेन-जी आन्दोलनको बेलामा पनि एउटा चर्चा चलेको थियो राजाको आवश्यकता भन्ने किसिमको।
हजुर
अब अहिले यो अवस्था भइराख्दाखेरिमा पनि नेपाललाई एकताको सूत्रमा बाँध्ने र सबैको अभिभावकत्वको भूमिका निर्वाह गर्ने एउटै मात्रै शक्ति भनेको त्यो राजा हो। त्यसकारणले राजालाई स्थापना नगरिकन यस्तो जुन द्वन्द्वहरू समाधान हुँदैन भन्ने माग फेरि यतिखेर राजाको स्वर पनि उठिराखेको छ। यसलाई तपाईँले कसरी
गोकर्णजी, यो समय हो, समयले माग्ने हो होइन। हिजोका दिनमा अब न के अरे राजनीतिक दृश्य बेग्लै थियो, राजा चाहिँ हटाउनु भयो उहाँहरूले, जनमत त भएको थिएन नि त, सबै जनताले त मानेको त हो, कहाँ हो र होइन।
थिएन थिएन।
जनमत गरौँ ठिक छ, राजा हामीलाई चाहिन्न भने चाहिन्न ठिक छ, जनमत त गराउँ न, खोइ त जनमत गराउन त डराउनु भयो उहाँहरू।
हो हो,
जनमत गराएको भए त राजा हामीलाई चाहिन्न त भन्थेन होला। अहिले त हिजोको परिस्थिति र आज 19 वर्षको परिस्थिति र आजको परिस्थिति आकाश जमिन फरक छ।
फरक छ।
मुलुक कहाँ पुग्यो अहिले?
डाक्टर साहब, यो हिन्दू र मुसलमानको यो जुन दङ्गाले त नसोचेकै रूप लियो। अहिले जुन किसिमले मधेसमा आगो बलेको छ, सुनसरीबाट सुरु भएको यो घटना अहिले मधेसको सिराहामा हिजो जुन किसिमले घटना घट्यो, एकजना व्यक्तिको घटनास्थलमै जुन मृत्यु भयो, त्यसपछि यसले झन थप आक्रोशित भइसकेपछि सारा अहिले नेपाल नै यो घटनामा केन्द्रित भएको छ। प्रधानमन्त्री बालेन शाह पनि यो घटनापछि बोल्नको लागि बाध्य हुनुभयो। हिजो प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा पहिलो पटक सम्बोधन गर्दै सबै क्षेत्रलाई संयमित हुनको लागि आग्रह गर्नुभयो र अहिले गृहमन्त्रीको दौडधुप एकदमै व्यापक रूपमा चलिराखेको छ। रातभरि आज गृहमन्त्री सुत्नु भएन, रातभरि त्यहाँ गएर सुनसरी गएर त्यहाँ घटनास्थलमा गएर घाइतेहरूसँग भेटघाट गर्नुभयो र मृतक परिवारसँग पनि सात बुँदे सहमति गरेर अब फेरि गृहमन्त्री सुदन गुरुङ सिराहा पुगिसक्नु भएको छ। सिराहामा गएर पनि अब मृतकको परिवारलाई भेट्दै हुनुहुन्छ गृहमन्त्रीले। यो किसिमले अहिले जुन यो नसोचेको स्थिति आयो, यसलाई तपाईँले कसरी लिनु भएको छ?
गोकर्णजी, सुनसरी र सिराहाको घटना भनेको अन्य फौजदारी घटना जस्तो होइन, यो गम्भीर प्रकृतिको घटना हो। हेर्नुहोस् है, हामीले फौजदारी अपराध त अपराध भयो नि, घटना त भयो नि।
हो हो हो।
हामी अन्य जसरी मुद्दाको अनुसन्धान गर्छौँ नि अपराधहरूको, त्यस्तो अपराध होइन यो।
हो हो।
दुईटा
समुदाय।
समुदाय जोडिएको मुद्दा भयो यो, भयो पछि भयो।
हो हो हो।
हिजो घरभित्रको झगडा थियो एउटा गाउँ र अर्को गाउँको, आज त्यो हाम्रो घरभित्रको झगडामा दुई पक्षको बीचमा तेस्रो पक्ष प्रवेश पायो।
हो।
त्यो भनेको के भनेको यो घटनालाई अब तन्काउनको लागि धेरैतिरबाट कुत्सित प्रयासहरू भए। त्यसैको नतिजा हेर्नुहोस्, आज मुलुक जल्यो।
हो।
केही ठाउँमा भनौँ न, केही ठाउँमा अझ पनि प्रदर्शन भइरहेका छन्।
जलिराखेको छ, कर्फ्यू छ अझै।
हो, यस्तो बेलामा हाम्रो देशको सरकारमा रहेका नेता मात्रै होइन, एउटा कुरा हामी सबै बुझौँ, सरकारमा रहेका नेताजीहरू मात्रै होइन, आज विपक्षीमा रहनुभएको नेताजीहरूको पनि त्यत्तिकै सक्रियता मुलुकले खोजेको छ, जनताले खोजेका छन्, विभिन्न वर्ग समुदायका व्यक्तिहरूले खोजेका छन्, विभिन्न धर्म संस्कृतिका व्यक्तिहरूले खोजेका छन्। किनभने विपक्षमा रहेको नेताजीहरूले पनि हिजो यही देशका नागरिकमाथि चाहिँ नि के अरे को अभिभावक हुनुहुन्थ्यो, उहाँहरू नै हिजोको दिनमा अभिभावक हुनुहुन्थ्यो।
हो हो हो।
आज नयाँ आउनु भएको छ युवाहरू, युवा अथवा अनुभवी, अहिलेको सरकार अथवा पुरानो सरकारका नेतृत्व गर्ने नेताजीहरू सबैको दायित्व एउटै हो। आज सरकार छ, तिमीले हेर, हाम्रो सरकारको हो, हाम्रो सरकारको विषय होइन भन्न पाइँदैन, हामी सहयोग गर्छौँ।
हामी सहयोग गर्छौँ।
अस्तिको मञ्चको दृश्य गोकर्णजी मलाई त साह्रै राम्रो लाग्यो। सबै पोलिटिकल पार्टीका शीर्ष तहकै छन् फेरि नेताहरू।
हो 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 हो।
एउटा नेकपा एमालेको अब उहाँ पनि राम्रै नेताको रूपमा आउनुभयो शङ्करजी होइन। अब सबै शीर्ष नेताहरूको एउटै कमिटमेन्ट थियो, एकबद्धता थियो, हो कि होइन, सोलिडारिटी थियो।
हो हो हो।
यो घटना
भित्री रूपमा जे भए पनि अहिले बाहिरी देखाउनको रूपमा चाहिँ पोलिटिकल पार्टीले पनि अहिले एकैबद्धता जनाएको छ, यो घटनाको लागि एउटा सामाजिक सद्भाव कायम गरौँ भनेर सबैले सहमति जुटाएको छ।
हो हो
यहाँ त्यस्तो विद्रोही खेल्न खोजेको त्यति धेरै देखिएको छैन। यद्यपि एउटा दुईटा सीके राउत जस्ता व्यक्तिहरूले अहिले यहाँनिर पानीमा धमिलो पानीमा माछा मार्ने कोसिस गर्दैछन्।
हो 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 होइन, उहाँ पुरानो नेताजीहरूले पनि त राजनीति गर्ने हो नि त।
हो हो हो।
राजनीति गर्ने कहाँ? यही देशमा होइन। यही देश सुरक्षित रह्यो भने न तपाईँहरूको पनि राजनीतिक सुरक्षित हुन्छ राजनीति, हो कि होइन?
हो हो।
यही मतदाता होइन जसले भोलि त तपाईँहरूले उनीहरूलाई आकर्षित पार्न सक्नुभयो भने भोलि तपाईँहरूलाई अबको 5 वर्षपछि यही मतदाताले तपाईँहरूलाई भोट हाल्ने होइन र? हो त।
हो हो हो।
तपाईँहरू उहाँहरूकै लागि, यही देशको लागि नै गर्नुपर्ने होइन र? हो नि। त्यो गम्भीरता मैले देखेँ। अर्को कुरा, तपाईँले अघि दुईजनाको नाम लिनुभयो, एकजना त सीके राउतजी, अर्को तपाईँको अमरेश कुमार सिंहजी।
हो।
हिजोका दिनमा त उहाँहरूको अभिव्यक्ति त बडा आपत्तिजनक हुन्थ्यो नि त, हो कि होइन?
सीके राउत भने त यो मधेसलाई छुट्टै राज्य बनाउनु पर्छ भनेर हिँड्ने मान्छे हो।
छुट्टै राज्य बनाउने हो,
अहिले पनि त्यही भन्दै हुनुहुन्छ उहाँ त।
तर अस्तिको उहाँको अभिव्यक्तिमा त मैले राम्रै सुनेको थिएँ। हेर्नुहोस् है, मैले अब पुरा पढ्न नपाएर थाहा नपाएको हो कि उहाँले के के भन्नुभएको छ अहिले?
अहिले त उहाँले नेपाली सेनालाई देशद्रोही भन्दै लेटेस्ट हिजो मात्रै सीके राउतले नेपाली सेनाले पछाडि भित्तामा पृथ्वीनारायण शाहको फोटो राख्यो भनेर सेनालाई देशद्रोही भनेर उपनाम दिएर चाहिँ तपाईँहरूको लागि पृथ्वीनारायण शाह राज्यलाई एकीकरण गर्ने होला, हाम्रो लागि त राज्य खोज्ने मान्छे हो, हाम्रो लागि त मधेस छुट्टै राज्य चाहिन्छ भन्ने किसिमको उहाँले कुरा गर्नुभएको छ।
लेटेस्ट हो यो न्युज।
त्यही भएर मधेसलाई कुनै जातवाद धर्मवाद भन्दा मधेसवाद छुट्टै हुनुपर्छ भनेर उहाँले लेख्नु भएको छ।
त्यो व्यक्तिको मैले त्यसमा त्यो व्यक्तिको अभिव्यक्ति मैले पुरै पढ्न नपारेको छु। मैले त हिजो त उहाँको त के अरे राम्रो भूमिका गर्नुभयो भनेर पो बोलिरहेको थिएँ, मैले त डिटेलमा पढ्न चाहिँ नपारेको छु।
होइन, सीके राउतले त अहिले एकदमै डेन्जर कुरा गरिराखेका छन्।
त्यस्ता व्यक्तिहरूलाई महत्त्व दिनुहुन्न, ठिक छ। बरु उसले के अरे हाम्रो के अरे सिंहजी, अमरेश कुमार सिंहजीको, अमरेश कुमारको त हेर्नु भएको छैन, राम्रो छ उहाँको एकदम।
अमरेश कुमार सिंह उहाँको त राम्रो छ। हो हो।
उहाँले त्यति राम्रो अभिव्यक्ति दिने व्यक्ति होइन नि, जहिले पनि सरकारकै विरोधमा। तर जब देश आयो, जब जनता चाहिँ केन्द्रमा आयो नि, त्यो बेलामा उहाँले पनि राम्रो एउटा समन्वय, सद्भाव होइन, शान्तिको सन्देश चाहिँ नि दिनुभएको छ।
अब अस्तिसम्म जे जे भए पनि हिजोदेखि चाहिँ यो सरकार यो घटनाबाट आत्तिएको हो कि जस्तो देखिएको छ। जुन हिजो सिराहामा गोली चलेर एकजनाको मृत्यु भयो, त्यसपछि सरकारमा तरङ्ग सिर्जना भयो। प्रधानमन्त्री बालेन शाहले हतार हतार राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। गृहमन्त्री न्याउरो अनुहार लाएर हतार हतार विराटनगरको एयरपोर्टमा पुगेर त्यहाँ भेटघाट गरेर रातभरि नसुती नसुती उहाँ जुन घाइतेहरूसँग भेटघाट गर्न जानुभयो। यसले चाहिँ के देखाउँछ? बल्ल सरकारले चाहिँ यसको जुन गम्भीरता के रहेछ बुझेको हो। बालेन शाह पनि बोल्नको लागि बाध्य भए नि, जुन जिद्दी स्वभाव थियो बालेन शाहको, बोल्दै नबोले चलाउँछु भने बोल्न त पर्दो रहेछ नि आखिर।
होइन, अब सरकार जिम्मेवारी पदमा बसिसकेपछि त नबोलेर राज्य सञ्चालन त कहाँ हुन्छ र? बोल्नै पर्छ नि, हो कि होइन?
हो हो।
बोल्नुपर्ने ठाउँमा हो, ठिक छ। हिजोका नेता जस्तो उहाँ बोल्नुहुन्न, राम्रो हो। हिजोको नेताजीहरू त कामै बोल्ने थियो नि त, कामै बोल्ने थियो। जुन मञ्च पायो कि अझ मञ्च आज छैन भने खोजी खोजी कार्यक्रम राख्त भन्थे, अहिलेको त्यो छैन। तपाईँ हामीलाई पनि त राम्रो लागेको छ नि त।
समग्रमा तपाईँले प्रधानमन्त्री बालेन शाहले हिजो गरेको राष्ट्रको सम्बोधनलाई कसरी लिनुभयो?
ठिकै छ, उहाँले एकताको आह्वान गर्नुभयो होइन, एकता, शान्ति, सद्भाव पूर्ण ढङ्गबाट हामी बस्नुपर्छ होइन। उहाँले मधेस उहाँको आफ्नो चाहिँ नि के अरे उसमा भाषामा पनि बोल्नुभयो, मैथिली भाषामा पनि बोल्नुभयो होइन।
मैथिली भाषामा पनि भन्नुभयो।
यसले ठिक छ, राम्रो हो। उहाँको भूमिका, प्रधानमन्त्रीज्यूको भूमिका त त्यही त हो त।
कतिपयले चाहिँ के भन्दैछ भने,
राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा, नागरिकलाई अप्ठ्यारो परेको बेलामा उहाँहरूको पक्षमा बोल्ने, उहाँहरूको पक्षमा निर्णय गर्ने सरकारको त कामै त्यही हो नि। त्यो दायित्व हजुर।
कतिपयले चाहिँ के भन्दैछ भने प्रधानमन्त्री बालेन शाहले हिजो बोलेको राष्ट्रको नाममा गरेको त्यो जुन सम्बोधनमा त्यति धेरै राम्रो कुरा आएन, किनभने यो घटना राज्यको कारणले नै घटेको हो, जुन मान्छे मर्यो, माफीसम्म मागेको छैन प्रधानमन्त्री बालेन शाहले, त उल्टै कारवाही गर्ने चेतावनी या धम्की मात्रै दिइरहेको छ भनेर चाहिँ कतिपयले आलोचना पनि गरे नि यसलाई।
अब उहाँको अभिव्यक्तिलाई तपाईँले एउटा रूपमा चाहिँ नि हेर्नु भएको छ, मैले अर्को रूपमा, अर्कोले अर्को रूपमा हेरेको छ होइन।
हो।
त्यो सबैको त एउटै सोच त हुन्न नि होइन, यो एउटै बुझाइ त हुन्न नि। र अर्को कुरो, गृहमन्त्रीजी हिजो रातारात मध्यरातमा गएर सम्झौता गर्नुभयो, त्यहाँ छैन जस्तो लाग्छ होइन उहाँहरूको।
गृहमन्त्री आज रातभरि सुत्नु भएको छैन,
खैर होइन, ठिक हो।
रातिसम्म उहाँ 3 बजेसम्म।
हाम्रो प्रहरी को सुत्या छ भने, प्रहरी को सुत्या छ? द्वन्द्वकालमा 12 वर्षसम्म त मै सुत्या छैन, म त फिल्डमै थिएँ भने एक रात पनि हेडक्वार्टर थिइनँ म। म जस्ता अन्य पनि हुनुहुन्छ प्रहरीहरू, पूर्व प्रहरीहरू, हाम्रा अग्रजहरू, हामीभन्दा जुनियर, मेरै ब्याचमा, हामी सबै कहाँ सुत्यौँ र 12 वर्ष त जागेकै थियौँ नि। सुत्ने भनेको बिहान 2 घन्टा हो।
अब यो जुन आगो लागेको छ तराईमा यो धर्मको नाममा, यो आगो निभ्ने हो भने अब गृहमन्त्री सुदन गुरुङकै पहलमा मात्रै निभ्ने देखियो, नत्र अरू कसैले निभाउन नसक्ने देखियो।
हजुर, होइन, उहाँको पहलमा मात्रै होइन,
किनभने उहाँले मृतकको परिवार, घाइतेको परिवारलाई भेटेर सहमति गर्दै हिँड्नु भएको छ नि त, यसले त
होइन, यो एकदम ठिक हो नि। मैले भने नि तपाईँलाई, यो त राम्रो हो त, सरकारले नै इन्टरभेन गर्ने हो त, सरकारले नै हस्तक्षेप नगर्दासम्म समस्या समाधान हुन्छ?
हो हो हो
हुँदैन नि गोकर्णजी। उहाँ सरकारले नै गर्ने हो, इन्टरभेन गर्नुभयो, राम्रो। तर एउटा कुरा हामीले सबैले बुझ्नुपर्छ, तराईको नेताहरू, पुराना पोलिटिकल पार्टीहरूका जिम्मेदार नेताहरू उहाँलाई साथ नलिकन हुन्छ हो।
हुँदैन।
सबैको चाहिँ सहमति, सहयोग र सद्भाव उहाँले बोकेर हिँड्नुपर्छ। अब राष्ट्रको नेता हो नि त, जेसुकै गृहमन्त्री हिजो जस्तो पृष्ठभूमिबाट आए तापनि अहिले त राज्य संविधानले चिनेको व्यक्ति हो नि उहाँ त।
हिजो सो गृहमन्त्री सुदन गुरुङ त्यो सिराहामा जुन विराटनगरमा सुनसरीमा जाँदा चाहिँ धेरैजनाहरू डराएका थिए, ओहो सुदन गुरुङ त्यस्तो अराजक भएको ठाउँमा पुग्नुभयो, सुदन गुरुङमाथि नै कतै त्यहाँ आक्रमण पो भइहाल्ने हो कि, सुदन गुरुङको ज्यानमाथि खतरा हुने हो कि, त्यस्तो हिंसक ठाउँमा सुदन गुरुङ ज्यानको बाजी लगाएर जानुभयो भनेर कतिपयले चिन्ता पनि व्यक्त गरे।
हजुर हजुर
कतिपयले चाहिँ सुदन गुरुङ त्यहाँ त्यसरी नगइदिएको भए हुन्थ्यो, झन् त्यहाँ सुरक्षा संयन्त्रलाई सुरक्षा दिनलाई शास्ति पर्छ, झन् गोली चलाउनु पर्ने अवस्था आउन सक्छ भनेर कतिपयले त्यो पनि गरिरहेको थियो।
हजुर हजुर,
त्यस्तो अवस्था हुन्थ्यो गृहमन्त्री सुदन गुरुङको?
होइन, उहाँले हाम्रो भनाइ त के, हामीलाई त तत्काल के खोज्यौँ भन्दाखेरि घटनाकै दिन गृहमन्त्रीजी त्यहाँ पुग्नु पर्थ्यो, सरकारको प्रतिनिधि पुग्नु पर्थ्यो, भोलिपल्टै पुग्नु पर्थ्यो, पर्सिपल्टै पुग्नु पर्थ्यो भन्ने यो भनाइ, यो सोच धेरैको आयो।
हो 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 आयो।
तर एउटा कुरा के हुन्छ, गृहमन्त्री जसको मातहतको प्रहरी कारवाहीमा, जसको मातहतको प्रहरी कारवाहीमा, सुरक्षा निकायको के अरे कारवाहीमा व्यक्ति हताहत भएको छ, त्यस्तो व्यक्ति त्यो ठाउँमा परिवारलाई, पीडित परिवारलाई भेट्न जाँदा त्यहाँ सुरक्षाको स्थिति होइन, त्यहाँ के अरे मूल्याङ्कन गरेर मात्रै होइन, त्यहाँको चाहिँ अवस्था, थ्रेटको अवस्था के छ त्यो मूल्याङ्कन गरेर मात्रै जान्छ, एकैचोटि चाहिँ नि हाम फाल्ने होइन।
हो
सरकारी निकायले आफ्नो काम गर्नुपर्छ, त्यो आभास पीडितले पाउनुपर्छ।
हो हो हो।
हाम्रो पक्षमा हाम्रो आवाजलाई नेपाल सरकारले बोकेर हिँडिरहेछ है, स्थानीय प्रशासन मार्फत बोकेर हिँडिरहेछ है भन्ने कुरो त हामीले लोकल लेभलमा सन्देश दिन सक्नुपर्छ। सरकारले त माथि बसेर हेरिरहेकै हुन्छ जहिले पनि। सरकारले माथि बसेर हेर्ने भनेको मुद्दाको के अरे घटनाको निष्पक्ष छानबिन हो, पीडितलाई उचित क्षतिपूर्ति हो, होइन, उनीहरूलाई दिने राहत हो, उनीहरूको परिवार जो चाहिँ नि सरकारी सेवाको लागि योग्य छ उनीहरूलाई एउटालाई रोजगार दिने हो।
छानबिन हो। हो हो हो।
गर्ने त सरकारले त्यही हो नि,
त्यो गर्ने त भनिरहेको थियो, तर गृहमन्त्री आफै स्वयं त्यहाँ नगइकन त्यहाँ मानेनन्, कोही मान्न तयार भएन।
मानेनन् हो। त्यो मैले आज समाचारमा हेरेको थिएँ, किनभने गृहमन्त्री अहिलेको हिजोका त्यो कप्तानगञ्जकाहरूले धेरै गृहमन्त्री देखेछन् कि कप्तानगञ्जका, जस्तो सुनसरीको भुटाहामा पनि त चाहिँ नि दङ्गा चाहिँ नि भएको थियो नि त विगतमा, भुटाहामा भएको थियो, मोरङको विराटनगरमा भएको थियो।
ए अँ हो हो हो। सुनसरीबाट घटना सुरु भए पनि यसले उग्र रूप चाहिँ गएर सिराहामा गएर लिग्यो क्या। सिराहामा हिजो जुन घटना भयो त्यो अहिले सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ।
हो
त्यो फोटोहरू पनि यहाँहरूले हेर्नुभयो होला। गोली लागेर त्यहाँ एकजना व्यक्ति फोनमा बोल्दै रुँदै गरेको दृश्यले धेरै मान्छेको मन रुवाएको छ। त्यो पहिला जेन-जी आन्दोलनको बेला त्यो आइकोनिक जुत्ता भाइरल भएको थियो, अहिले चप्पल त्यसै गरी भाइरल भइरहेको छ, रगतै रगत लागेको।
हो
त्यो घटनाले चाहिँ सरकारप्रति आक्रोश जन्मायो क्या फेरि नेपाली जनता।
हो हो तपाईँको होइन, एउटा गोकर्णजी आफ्नो परिवारको प्रियजन गुम्दाखेरि त्यो रोदन कसको आँखाबाट आउँदैन, त्यो आँसु कसको आँखाबाट रोल डाउन हुन्न, खस्दैन भुइँमा, खस्छ नि होइन। हेर्नुहोस् त, त्यो व्यक्ति परिवारको सदस्य चाहिँ नि गुमेको छ, त्यो पनि 17 वर्षको यङ केटा, परिवारको गार्जेनको कति आशा र भरोसा थियो होला, हो कि होइन भन्नुहोस् न।
हो हो हो। हो। त्यो हिजो गोली लागेर जुन व्यक्तिको मृत्यु भयो सिराहामा, ती व्यक्तिको तपाईँले हेर्नुभयो होला, फोटो भिडियो हेर्नुभयो होला, गोली ठ्याक्कै यो घाँटीनिर लागेको देखिएको छ क्या।
एउटा हजुर मैले देखेको थिएँ
घाँटीनिर गोली कसरी लाग्यो? प्रहरीले गरेको फायरमा, कारबाहीमा घाँटीमा गोली कसरी लाग्ने स्थिति आयो?
एउटा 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 प्रहरीको प्रवक्ता रहेछन् त्यहाँ डिएसपी पाल, उहाँले भनेको, उहाँको भनाइ मिडियामा पढेको थिएँ मैले, प्रहरीको गोलीले होइन भन्ने कुरा आयो, तर अब हो होइन भन्ने कुरा त त्यहाँ त ब्यालिस्टिक जाँच त हुन्छ नै, हुनु पनि पर्छ, बाँकी छ त्यो होइन।
बाँकी छ त्यो।
कसको जस्तो त्यहाँ पनि कप्तानगञ्जमा पनि एकजना दुईजना लोकल युवाहरूले मिडियामा बोलेको सायद गोकर्णजीले पनि सुन्नुभयो होला।
हो हो हो।
यो चाहिँ अर्को पक्षबाट चलेको गोलीबाट लागेको हो यो हाम्रो मान्छेलाई भनेको छ।
हानिएको गोली भनेको छ।
त्यो दुवै पक्षबाट विवादित कुराहरू आएको छ। सही कुरा त ल्याब परीक्षणबाट आउला नि त, किन सरकारले बनाएको छ समिति, र सही हिजो प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ, निष्पक्ष चाहिँ नि यो जाँचबुझ हुन्छ, हुनुपर्छ, त्यो एकदम सही कुरा हो।
हुन्छ भने।
किनभने जाँचबुझको नाममा त्यो घटनालाई ढाकछोप गर्ने काम भयो भने भोलि अर्को ठाउँमा दुर्भाग्य के कतै भयो भने अनि त्यो घटनाले फेरि के रूप लिएला, भनेपछि निष्पक्ष हुनुपर्छ।
प्रहरीले चलाएको गोली त त्यसरी घाँटीमा लाग्ने स्थिति आउन सक्छ र सजिलै?
यस्तो छ, हिजो एकजना प्रत्यक्षदर्शीले, हिजो मैले आज बिहान हेरेको थिएँ, प्रत्यक्षदर्शीले उसमा न्युज 24 को कार्यक्रममा बोलिरहेको, ऊ हिजै काठमाडौँबाट चाहिँ पुग्या रहेछ बिहान, उसले बोलेको मैले सुनिरहेको थिएँ।
ए
मैले नजिक म प्रत्यक्षदर्शी हो सर, 500 देखि 600 मास थियो आन्दोलनकारी, सबैको हातमा घरेलु हतियार थियो र त्यहाँ चाहिँ प्रहरीको सङ्ख्या 15 जना मात्रै थियो है।
ए
त्यहाँ प्रहरीलाई हम्मे हम्मे परेको मैले देखेँ, कुनै पनि बेला प्रहरीमाथि केही हुन सक्ने मैले देखेँ भन्ने कुरामा एकजना व्यक्तिले साक्षीको रूपमा बोल्नु भएको छ।
ए
भन्नाले के भन्दा त्यत्रो मासको अगाडि प्रहरीको पनि आफ्नो आत्मरक्षाको सवाल हुन्छ।
अनि सेना पनि खटाएको ठाउँ हो नि त त्यो त।
सेना उहाँले त्यो बेलामा तत्काल, त्यो बेलामा त्यहाँ कर्फ्यू थिएन अरे, मैले सुनेको हो के हो मात्रै कर्फ्यू हो लाग्यो, त्यो बेलामा थिएन अरे।
हो, त्यो गोली चलेपछि मात्रै कर्फ्यू लाग्यो। थिएन हो।
भनेपछि सेनाको गस्ती कुनै कुनै बेला जान्थ्यो होला, त्यो त अब उहाँहरूलाई थाहा होला, तर पनि सेना कर्फ्यू लागेपछि आयो रे भन्ने कुरा उहाँले नै प्रत्यक्षदर्शीले, मैले छतबाट बोलिरहेको, छतबाट हेरिरहेको छु म सबै भन्नु हुन्थ्यो है उहाँले, त्यो अन the स्पटबाट बोल्नु भएको थियो उहाँले।
ए
अब भनेपछि प्रहरीको पनि ज्यान चाहिँ नि के हुन्छ भन्दाखेरि उसले पनि प्रहरी कारवाही गर्दाखेरि होइन आत्मरक्षाको लागि कानुनले दिएको बल त प्रयोग गर्छ, तर हामीले व्यक्तिलाई चाहिँ ताकेर हान्ने अधिकार हामीलाई पनि छैन, कानुनले पनि त्यो दिँदैन होइन।
आत्मरक्षाको कुरा।
तर अब त्यो अवस्था सिराहामा के भएको हो त्यो अहिले पनि अब तत्काल हिजोकै त हो, अलि लेट इभिनिङको हो नि त्यो घटना होइन, लेट इभिनिङको भएको अहिलेसम्म दृश्य क्लियर आएको छैन होइन।
लेट हो। हो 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 हो।
अब प्रहरीले कस्तो, यदि प्रहरीकै गोली हो भने पनि ल्याब रिपोर्टले पुष्टि हुन्छ होइन। यदि कमिटीले छानबिन गर्दै सिराहामा पनि गइ नै हाल्छ।
गइहाल्छ।
सिराहामा गइसकेपछि कुन अवस्थामा गोली चलेको, कसले चलाएको, तपाईँले त कप्तानगञ्जको एरिया कुन एरिया हो तपाईँले देख्नु भएको छ नि, एकजना पब्लिकले हतियार नचाहेको, त्यो हतियार त अत्याधुनिक हो, त्यो घरेलु हतियार होइन त्यो।
हो हो, हतियार नचाहेको। फेरि हिजो पनि एउटा रहस्यमय एउटा खतरनाक घटना घट्यो त्यहीँ सिराहाकै कुरा गर्दाखेरिमा।
के भन्नु त
बेलुकाखेरिमा अपरिचित व्यक्तिले गोली चलाउँदाखेरिमा एउटा सहायक हलदारलाई खुट्टामा लागेर घाइते भएको छ।
हलदारलाई हो
यसरी खुल्लम खुल्ला आम पब्लिकले पनि गोली चलाउन थाल्यो अब त्यो क्षेत्रमा।
भनेपछि तपाईँको मैले धेरै पटक भन्छु कि यो हाम्रो दुर्भाग्य खुला सिमाना छ, निगरानी कम छ। बिओपी हाम्रो बर्डर अब्जर्भेसन पोस्टले करिब करिब 3 किलोमिटरभन्दा बढीको एरिया हेर्नुपर्छ।
हो।
3 किलोमिटर भनेपछि तपाईँ भन्नुहोस् न कहाँ पर्यो, यहाँबाट उता जोरपाटी अझ त्योभन्दा पनि टाढा पर्यो, जोरपाटी होइन गोकर्णै होला होइन, अझै बढी पर्छ क्या 3 किलोमिटर त हवाई मार्गमा पर्छ, सडक बाटोबाट अझै होला।
पर्छ पर्छ, हवाई मार्गमा त त्यति पर्छ। हो हो।
हेर्नुहोस् है, भनेपछि 3 किलोमिटरको बिचमा त केही पनि छैन, उही क्रस पेट्रोलिङ होला बेला बेलामा।
ए
फेरि तपाईँ हेर्नुहोस् न, त्यही बोर्डरमै फेरि घरहरू छन् त्यहाँ, टन्नै टन्नै घर छ।
छन् छन्।
अब मेरो कुरा गर्नुहुन्छ भने म त त्यो बोर्डरमा सबै महोत्तरी हेर्नुहोस्, रौतहट हेर्नुहोस्, वीर पर्सा हेर्नुहोस्, बारा हेर्नुहोस्, म त बसेका ठाउँहरू के त्यो सबै त संवेदनशील छ हो।
त्यही त तराई क्षेत्र एकदमै संवेदनशील ठाउँ भनेर सबैले भन्छन्। त्यहाँ अलिकति हुने खाने मान्छेको प्रत्येक घरमा एकवटा बन्दुक हतियार चाहिँ सबैको हुन्छ भन्ने कुरा पनि गर्छन् मान्छेहरू।
लाइसेन्स नहुनेको पनि हुन्छ त्यहाँ, नहुनेको पनि त्यहाँ त अब जसले पनि राख्छ।
लाइसेन्स नहुनेको त अवैधानिक रूपमा जसको पनि बन्दुक एउटा त हुन्छ भन्ने कुरा।
भनेपछि त्यहाँ चाहिँ नि पटाका पट्काएको जस्तै हो त्यहाँ। हेर्नुहोस् है, पटाका पट्किनु र त्यहाँ गोली चल्नु एउटै कुरा हो। तर अब अहिले अलिकति सेक्युरिटीको निगरानी, सेक्युरिटीको अलर्ट, गस्ती, पेट्रोलिङले गर्दा ओपनली लिएर हिँड्न नसकेको त हो नि। तर यस्तो बेलामा
मौकामा पाएर त पड्काउँछ।
यस्तो बेलामा कायर पनि सुरवीर हुन्छ। आज बिहान मैले एउटा टेलिभिजनको न्युज हेरिरहेको थिएँ, होइन टेलिभिजन होइन सोसियल मिडियामा हेरिरहेको थिएँ। 20-25 जनाको ग्रुप छ, 2 जना व्यक्ति मोटरसाइकलमा चढेर आयो। हेर्नुहोस् है, तराईकै हो उहाँहरू पनि, दुइटै आयो।
तराईकै।
एउटा यस्तो व्यक्ति छ कि हामी मधेसीहरूले, म पनि मधेसी हो कि, मधेसीहरूले के भन्छ थाहा छ, भित्र लाउनेलाई बनियान भन्छौँ कि हामीले, अन्डर के हो के भन्छ यसलाई, गन्जी भन्छौँ, गन्जी पनि भन्छौँ, गन्जी पनि भन्छौँ, बनियान पनि भन्छौँ होइन।
ए कमिज भन्छ के भन्छ? गन्जी। हो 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 हो।
हाम्रो त्यो भाषामा त्यो प्रचलनमा छ, त्यो लगाएको छ। तपाईँले एक झापड राम्रोसँग हान्नुभयो भने त्यो उठ्नै सक्दैन।
सक्दैन।
त्यो व्यक्तिले यत्रो डन्डा लिएर आएर चाहिँ बाइकवालालाई हान्दै थियो ल, हेर्नु हेर्नुभयो हो।
झापड हानेर मैले नि हेरेको थिएँ त्यो भिडियो, हेरेँ।
अनि त्यो केटा पनि लोकलै होला नि, त्यसले पनि ओढेर दियो, ठिक गर्यो।
लोकल ओर्लेर हेलमेटले हान्न खोजे।
त्यस्ता व्यक्तिले चुनौती दिन्छ के, सुरक्षामा थ्रेट यस्ता व्यक्ति हुन्छ। भिडको मनोविज्ञान, लुते पनि भिडमा छिरेपछि पहलवान भन्छ, पहलवान एकदमै। उसले आफू सिवाय त्यहाँ अरू कसैलाई शक्तिशाली देख्दै देख्दैन। यही हो बिग्रिने नै त्यसपछि हो के, यिनलाई त चाहिएको छैन।
अब नाम अब धर्मको झुन्डाइदिएछ फेरि। त्यो तपाईँले भनेको भिडियोमा देखिएको थियो, त्यो हान्ने मान्छेहरू जय श्रीराम भन्दै थियो, सायद उनीहरू हिन्दू, त्यो बाइक चढेर आउने चाहिँ मुस्लिम थियो कि के हो, त्यसै कारणले नै हानेको छ।
हो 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 होला। ए त्यो केटाको नाम जय श्रीराम
होइन, उनीहरूले त्यो हान्ने जय श्रीराम भनेर नारा लगाइराखेको छ, हिन्दू हो।
हो, हिन्दू रहेछ त्यसमा। देख्नुभयो नि त्यसको शारीरिक अवस्था।
देखेँ देखेँ देखेको छु मैले।
ल हेर्नु त, तपाईँले एक झापड हानेको त्यो उठ्नै सक्दैन, सक्दैन।
सक्दैन।
हेर्नु त्यस्ता यसैले बिगार्छ के, यसैले बिगार्छ। हेर्नुहोस्, हिजो अब सिराहामा, कप्तानगञ्जमा बडा दुर्भाग्य हो कि घटना घट्नै हुन्न। त्यस्ता युवा, दुइटै युवा छन् हेर्नुहोस् त। भोलि मधेसका लागि त तिनीहरू पनि त एउटा भविष्य थियो होला नि त, मधेसी जनताको लागि।
15-16 वर्षका। यो नचाहँदा नचाहँदै उत्पन्न भएको घटनाले 3 जनाले ज्यान गुमाइसकेछ अनाहतमा।
हो हो, अनाथमा गुमाउनु पर्यो।
अब कैयौँ घाइते भएका छन्, कैयौँ धनजनको क्षति भएको छ, पुरै घर जलेको छ।
हो हो एकदम
जेन-जी आन्दोलनकै झल्को दिने गरी त्यहाँ एउटा ठुलो महल पनि हिजो आग लागि भयो, जल्यो।
हो हो,
अस्तितिर त्यो छेउतिर जलेको त झन् घटनाहरू आइराखेका थियो। यो हुँदै गर्दाखेरिमा
जल्यो जल्यो, सरी भन्नुहोस् त।
यो घटनाले चाहिँ अब सरकारलाई सोच्न बाध्य बनायो एकचोटि, होइन फेरि?
हो, यो हेर्नुहोस् है, अब तपाईँले भन्नुभयो त्यो मलको, मधेस क्षेत्रकै त्यो सबैभन्दा ठुलो हो रे त्यो मल सायद भन्ने सुन्छु मैले है, मलाई रियल त थाहा छैन।
सायद।
त्यहाँ लुट्न एउटा समूह चाहिँ उद्धत भयो ल हेर्नुहोस्, हो कि होइन?
हो हो हो।
यो इन्गेज गरिदिन्छ एकातिर, मैले भने नि यो दुईटा पक्ष मात्रै आम्ने सामने हुने हो भने एकले अर्कालाई चिन्छ कि पहिचान गर्छ, हात मिलाउँछन्। हेर्नुहोस् यहाँ त छैन, यहाँ भणुवा छन् कि भणुवा, त्यो ग्रुपमा भणुवाहरू हुन्छन् जहाँ पनि। हेर्नुहोस् भणुवा भनेको तपाईँले घुसपैठिया के, उनको कामै के हो, यस्तै त्यो दुब्लो केटालाई प्रयोग गर्ने, त्यसले टेन्सन गरिदिइहाल्छ मासमा छिरेर, अनि त्यसपछि भिडन्त भएपछि त एउटा ग्रुप जो चाहिँ इन्टेन्सनली त्यस्तै परिस्थिति उत्पन्न होस् भनेर चाहन्छ नि, अनि उसले ऊ चाहिँ डाइभर्ट हुन्छ, कहाँ लुट्न जान्छ ऊ।
सिर्जना होस् भनेर हिँडेछ।
यहाँ बस पार्कको पनि त्यही हो, 2 वर्ष अगाडिको यो सबै भाटबटिङदेखि लिएर सबै हेर्नुहोस् त, सकुन्जेल गच्छ अनुसार बोकेरै हिँड्ने सामानहरू, त्यो के हो?
हो हो।
आन्दोलन हो त्यो? होइन नि, लुट्नै गएको हो त्यो।
होइन।
हेर्नु भनेपछि यस्ता प्रवृत्तिसँग अब अहिले आएर हेर्नुहोस्, धेरै सुनसरीमा धेरै गाविसहरूमा मुस्लिम अध्यक्ष पनि हुनुहुँदो रहेछ, वडा अध्यक्ष, गाविस अध्यक्ष, अनि हिन्दूहरू पनि हुनुहुँदो रहेछ, गाविस अध्यक्ष, मुस्लिम अध्यक्ष। कप्तानगञ्जको त हिन्दू नै हुनुहुँदो रहेछ होइन, मेहता। उहाँहरूको यत्रो प्रयासको बावजुद सद्भाव र्याली गर्ने, सद्भाव के अरे बनाइराख्ने भनेर यत्रो प्रयास गर्दा पनि मोरङमा त हिजो चाहिँ सर्वदलीय बैठकै बस्यो, धार्मिक गुरुहरूको वक्तव्य आयो, खोइ रोकिएको?
निकालिराख्नु भएको छ।
यो के छ? यो शुद्ध गाउँघरको झगडा मात्रै हो?
त्यही त अहिले अब जस्तो
म त भन्छु तेस्रो पक्षले प्रवेश गरेको छ यहाँ,
अब त गृहमन्त्री सुदन गुरुङहरू सरकारले अहिले जुन अब विभिन्न राजनीतिक दलसँग त गरि नै राख्नु भएको छ संवादहरू, र अब गृहमन्त्री सुदन गुरुङले धार्मिक गुरुहरूदेखि मुस्लिम समुदायको गुरुहरूदेखि सबैलाई वार्ता गर्ने भनेर भन्नुभएको छ। त्यो गर्दा पनि हुने अवस्था जस्तो देखिँदैन। हिजो बालेन शाह, प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गरिसकेपछि आत्तिँदै हतार हतार राष्ट्रपतिलाई भेट्न पनि जानुभयो। विगतमा राष्ट्रपतिलाई अलिकति अवमूल्यन गरेको जस्तो गरेका बालेन शाहले यो समस्या पर्दा चाहिँ राष्ट्रपतिसम्म पनि पुग्नु पर्यो, राष्ट्रपतिले पनि सबैलाई मिलाएर सबैसँग कुरा गरेर वातावरणलाई सहज बनाउनुहोस् भन्ने खालको सन्देश दिनुभयो। उपराष्ट्रपतिलाई फोन गरेर पनि सल्लाह लिनुभयो, सुझाव लिनुभयो। प्रधानमन्त्री अब चाहिँ जे होस् झुक्नको लागि बाध्य हुनुभएको हो, राष्ट्रपतिलाई पनि अब मान्ने अवस्था आएको हो,
होइन? संविधानले पनि प्रधानमन्त्री राष्ट्रपतिजीको भेटघाटको त परिकल्पना गरेको छ नि, होइन?
गरेको छ, तर प्रधानमन्त्रीले अहिलेसम्म गर्नुभएको थिएन।
त्यति थिएन, जस्तो त्यो गरेको छ त्यति मात्र होइन। आज मैले कता कता समाचारमा त पढ्न त पाएको छैन, बिहानदेखि टेलिभिजनले बोलाउनु भएको थियो, उतातिर गएँ, मैले आज न्युज त पढ्न पाएको छैन, तर पनि कता कता मैले हेरेको जस्तो लाग्छ राष्ट्रपति के अरे संविधानले पनि राष्ट्रपतिज्यू र प्राइम मिनिस्टरज्यूको भेटघाटको एउटा सूत्र चाहिँ नि बाँधिदिएको छ कि 8-9 वटा कुराहरू विषयमा अनिवार्य भेट्नुपर्छ।
हो।
त्यति मात्र होइन, राष्ट्रपतिज्यू र प्राइम मिनिस्टरज्यू त सधैँ आवश्यकता अनुसार जानु पर्यो, भेट्नु पर्यो, त्यसले आफ्नो रिलेसन पनि होइन राम्रो बनाउँछ। त्यो त
जस राष्ट्रलाई अप्ठ्यारो परेको समयमा चाहिँ दुईजनाको भेटले केही अर्थ राख्छ।
हो। तपाईँ हेर्नुहोस् न, युनुस बङ्गलादेशको सरकार प्रमुख हुँदा, कार्यवाहक सरकार प्रमुख हुँदा, जुन अहिले 2 हप्ता अगाडि चाहिँ के अरे 1 हप्ता अगाडि बङ्गलादेशको राष्ट्रपतिले राजीनामा दिनुभयो नि, उहाँहरूको अन्तिम दिनसम्म पनि मेल थिएन। मेल नहुँदाखेरि त्यहाँको चाहिँ राजनीतिक अवस्था चाहिँ हेर्नुहोस् त के भयो, हिन्दू कति पिरोलियो, आजको रोहिङ्गा जस्तो बङ्गलादेशीहरू कति पीडित भए हेर्नुहोस् त, घरभित्र घुसी घुसी मुस्लिमहरूले चाहिँ मार्ने अवस्था आयो।
हो।
चुप, कार्यवाहक सरकार प्रमुख चुप। त्यो व्यक्ति त कसरी नोबेल शान्ति पुरस्कार पाउँछ? त्यस्तो व्यक्तिहरूले यो नोबेल शान्ति पुरस्कार पाउने के के क्वालिटी हुनु पर्दो रहेछ कुन्नी, मलाई त अचम्म लाग्यो। हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ, त्यो डिजर्भ गर्ने व्यक्तित्व हो र उहाँ, मलाई त्यस्तो लाग्यो है। हेर्नुहोस्, किनभने आफ्नै नागरिक मरिरहेछ हेर्नुहोस् त, खोजी खोजी तपाईँले देख्नु होला झुन्डाएर आगजनी गरिदियो हिन्दूलाई,
हो।
हो कि होइन? त्यो होइन नि। हामी त मिलेर बसेको हाम्रो देश हो, हाम्रो समाज हो, हाम्रो के अरे गाउँ हो, होइन?
यो
त्यस्तो त्यो कारण म तपाईँलाई मूल कुरामा आएँ। त्यहाँ राष्ट्रपतिज्यू र कार्यवाहक सरकार प्रमुख युनुसको बिचमा सम्बन्धै राम्रो थिएन, अन्तिमसम्म पनि भएन। अनि हेर्नुहोस् त देशको चाहिँ अवस्था हाम्रो आजको डेटसम्म होइन, ठिक छ, राम्रो छ। अब बेला बेलामा भेट नभए तापनि यस्तो बेलामा, सङ्कटको बेलामा चाहिन्छ हामीलाई प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्रीज्यूलाई राष्ट्रपति चाहिन्छ, राष्ट्रपति प्रधानमन्त्रीज्यूलाई हामी चाहिन्छ, देश चाहिन्छ।
राष्ट्रको अप्ठ्यारो घडीमा चाहिँ भेट भयो।
यो त हाम्रो सबै अन्डरस्ट्यान्डिङमा चाहिँ चल्ने हो कि यो कुराहरू।
हिजो रवि लामिछानेले खेलेको भूमिकाले को पनि सबैले प्रशंसा गरेको छ। जुन घटना घट्यो सिराहामा, जुन किसिमको त्यो अप्रिय घटना घट्यो, त्यसपछि रवि लामिछानेले मधेसवादी दल यादेखि मधेसका सबै सांसदहरू, नेताहरू सबैलाई बोलाउनु भयो, मिटिङमा बोलाउनु भयो, त्यहाँ कुरा गर्नुभयो र रवि लामिछानेले त आफ्ना मधेसको र कोशीको सबै सांसदहरूलाई चाहिँ आफ्नो आफ्नो जिल्लामा गएर सामाजिक सद्भाव कायम गर्नको लागि भूमिका खेल्नुहोस् भनेर खटाइदिइसक्नु भएको छ।
हो सुने,
सायद आज सबैजना आफ्नो आफ्नो जिल्ला पनि पुग्नुहुन्छ होला। यो रवि लामिछानेले खेलेको भूमिकालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
ठिक छ, ठिक छ। तपाईँको सरकार प्रमुखले भूमिका खेल्नुपर्छ भन्ने पनि विरोधका स्वरहरू आए, टन्नै आए, अलिअलि मात्रै होइन टन्नै आए।
हो हो,
अब त्यो त के भन्दाखेरि एउटा प्रधानमन्त्री भएदेखि नै बालेन शाहज्यूलाई मन नपराउने यहाँ धेरै समूह छन् त्यहाँ, तिनीहरूले त बोलि नै हाल्छन्, उहाँले राम्रो गरे पनि प्रधानमन्त्रीले राम्रो गरे भन्दै भन्दैनन्।
छन् छन् छन्, नराम्रो भन्छन्।
जो रवि लामिछानेजीकै पार्टीको चाहिँ नि प्रधानमन्त्री हो नि त उहाँ, होइन?
हो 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 हो,
हामीले त्यो अर्थमा लिन्न, अर्कै कुनै पार्टीको सभापति ले चाहिँ त्यो सर्वदलीय बैठक बोलाएको त होइन नि, सरकारकै पार्टीको सभापति हो नि त, बोलाउनु भयो ठिक छ।
हो हो हो,
अब उहाँको त्यो प्रयास तपाईँले भन्नुभयो नि सराहनीय छ कि उहाँले बोलाउनु भयो। इभेन संसदमा प्रतिनिधित्व नगर्ने मधेसवादी दलका नेतालाई पनि बोलाउनु भयो, एकदम राम्रो सुरुवात हो त्यो। त्यो मञ्चले पनि गतिलो सन्देश त दियो नि त, है।
जी हो।
मैले त त्यो सीके राउतजीको त एउटा कता अलिकति एउटा त्यो अपुरो पो सुनेको रहेछु मैले, त्यही भएर भन्छु कि समाचार चाहिँ नि पुष्टि नहुँदासम्म बोल्न नहुने रहेछ कि। मैले पहिलोचोटि गल्ती
उहाँले त अस्ति सर्वदलीय बैठकमा पनि त खराबै कुरा गर्नुभएको थियो नि। यो सीके राउतले त त्यतिखेर पनि यो सेना प्रहरी सबै राजनीतिक दल के अरे मधेसमा आन्दोलन भड्कियोस्, मधेस अशान्त होस् भन्ने चाहन्छ भनेर उहाँले त्यहीँ भनिदिनु भएको।
त्यही भएर जनताले चाहिँ नि फ्याँकिदियो। अहिले फ्याँक्नै पर्छ, अर्को चुनावमा पनि त्यस्ता पात्रलाई फ्याँक्नै पर्छ। मधेसका जनताहरूले बुझेका छन् कि अब हिजोका दिनमा पार्टी पौवामा निर्देशन दिने, चिया चौतारामा निर्देशन दिएर मत पाउने नेता अब जनता छैनन्। हेर्नुहोस् अहिले
अहिले यो मधेसको जुन घटना छ, यो जुन आगो बलेको छ, यो साँच्चीकै यो काठमाडौँले बुझेको जस्तो काठमाडौँभन्दा धेरै टाढाको भएको हिसाबले सोसल मिडियाको भर मात्रै यो त्यति सोसल मिडियामा देखा जत्तिकै सामान्य छ कि यो निकै गम्भीर घटना हो?
सिराहातिरको होइन, यो त गम्भीर हो नि। यो त तपाईँको मैले भने नि अघि, सोचेभन्दा गम्भीर।
यो सोचेभन्दा गम्भीर हो।
मैले तपाईँलाई अघि भने नि, इन्डियाको भागलपुरमा साम्प्रदायिक दङ्गा 2 महिनासम्म चल्यो, 2 महिनासँग पचासौँ हजार लाखौँ नागरिक विस्थापित भए 2 महिनासम्म। तपाईँ सोच्नुहोस् त कस्तो भयो होला त्यो ठाउँ, बिहारको भागलपुर। साबरमती ट्रेनमा आगजनी भयो गुजरातमा धेरै वर्ष अगाडि, 59 जना अयोध्याबाट फर्किरहेका हिन्दूहरू जलेर मरे, पुरै दङ्गा भयो। हजार त होइन, सरकारी तथ्याङ्क मलाई मैले बोलिरहेको छैन, बाहिर तथ्याङ्कलाई बोल्ने हो भने 2000 भन्दा बढीले ज्यान गुमाए, बढी मुस्लिमहरूले। तपाईँ कहाँको हेर्नुहुन्छ? दिल्ली दङ्गा, तपाईँको सिटिजनसिप एमेन्डमेन्ट एक्ट, त्यसको सपोर्ट र विरोधमा 53 जनाले ज्यान गुमाए, दङ्गा भयो। बाबरी मस्जिद को के अरे ढल्दाखेरि जुन राम मन्दिर बनाउने कुरा हुँदा बम्बईमा ब्लास्ट भएन 1992, र त्यही ब्लास्ट के अरे 1992मा दङ्गा भयो, हजारौँ व्यक्तिले ज्यान गुमाए। त्यसको अर्को वर्ष चाहिँ नि सिरियल बम ब्लास्ट भयो। त्यो बम ब्लास्टको एकजना अब्दुल करिम टुन्डा भन्नेलाई 2013मा नेपालको पश्चिम क्षेत्रबाट पक्राउ पर्यो। हेर्नुहोस्, त्यस्तै घटनामा संलग्न रहेको व्यक्ति 2013मै ऊ के अरे भटकल, यासिन भटकल भन्ने व्यक्ति, टुन्डा भन्नेलाई त भारतको बम्बई ब्लास्ट, त्यो दङ्गाको ब्लास्टको उसमा घटनामा 20औं टेररिस्टको सूचीमा, 20औं जनाको सूचीमा एउटा यो पनि थियो। यासिन भटकललाई पनि विभिन्न साम्प्रदायिक दङ्गा र हत्या हिंसाको केसमा नेपालबाटै समातियो 2013मा। 2013 र 2014मा भारतमा आतंक मचाउने, साम्प्रदायिक दङ्गा गराउनेहरू 6 देखि 7 जना समातियो नेपालबाट। हेर्नुहोस्, यो गम्भीर विषय हो। हामी अहिलेसम्म हाम्रो मुलुक सुरक्षित छ, हेर्नुहोस्, अहिले म त्यही भएर तराईका जनतालाई अनुरोध गर्छु, हेर्नुहोस् तपाईँको एरियामा नयाँ चेहरा भएका व्यक्तिहरू को को आउँछन्, तपाईँ सबै चिन्नुहुन्छ। सुरक्षाकर्मीले त चिन्छ भने तपाईँहरूले चिन्नुहुन्न। तपाईँहरूको समाजमा तपाईँहरूको आज दुईटा मुस्लिमको घर छ भने त्यहाँ 100वटा हिन्दूको घर पनि छ। कुनै बस्तीमा दुईटा हिन्दूको घर छ भने 100वटा मुसलमानको घर पनि छ। त्यसरी बसेका छौँ हामी।
अहिले गृहमन्त्री सुदन गुरुङ त्यहाँ गएर पनि त्यहाँ बनेका मदरसाहरूमाथि छानबिन गर्ने भनेर पनि कमिटमेन्ट गर्नुभएको छ अहिले। त्यसरी गर्दाखेरिमा झन् मुस्लिम समुदाय फेरि भड्किँदैन?
होइन, तपाईँ भारतमा भएको छैन, भारतमा भएको छ त। मुस्लिम धर्मगुरुहरूले पनि सहयोग गरिरहेछन्। कुनै पनि जस्तो नेपालमा पनि के अरे गुम्बाहरूमा निगरानी बढेको होइन गोकर्णजी, होइन? तपाईँको नेपालमा पनि केही समय अगाडि गुम्बाहरूमा हतियारहरू लुकाएर राखेको छ भन्ने कुरा समाचारमा त तपाईँहरूले पनि त समाचार त सम्प्रेषण गर्नुभयो नि, त्यहाँ निगरानी बढाएको होइन?
आथ्यो हो। हो।
किन पाइँदैन? कुनै कुनै एउटा पवित्र थानलाई, पवित्र स्थानलाई, कसैको आस्थाको केन्द्रलाई, मस्जिद भनेको त प्रार्थना गर्ने ठाउँ हो नि, मदरसा भनेको पढ्ने ठाउँ हो, मस्जिद भनेको त प्रार्थना गर्ने ठाउँ हो।
हो हो हो। त्यस्तो ठाउँबाट आतङ्कवादी गतिविधि भएको छ।
अनि पवित्र तीर्थ स्थललाई, पवित्र चाहिँ आस्थाको केन्द्रलाई तपाईँको अपराधको केन्द्रबिन्दु बनाउन पाउनुहुन्छ? पाउनुहुन्न, कसैले पनि पाउँदैन। न त मन्दिरहरूमा पाइन्छ, न त मठमा पाइन्छ, न त गुम्बामा पाइन्छ, न त कहीँ पनि पाइँदैन। हेर्नुहोस्, पाइँदैन नि, गर्नुपर्छ। मैले कहिले हो, मैले सुनेको होइन, सरी है, मैले अरू कुरा सुनेको हो। म मोरङमा चाहिँ नि पोस्टिङ थिएँ। एउटा ठाउँ छ बुधाहाट भन्ने ठाउँ हो। म त्यहाँ 6 महिना बसे आउँदा मलाई डिटेल त्यति राम्रो थाहा ऊ छैन, तर पनि जानकारी त हुन्छ। बुधाहाट भन्ने ठाउँ छ त्यहाँ, मुटु हो त्यो विराटनगरको। त्यहाँ 20 मिटरको दूरीमा मन्दिर पनि छ, हनुमानको मन्दिर पनि छ, मस्जिद पनि छ। हनुमानको मन्दिरमा दिनभरि पूजा अर्चना, घन्टी बज्छ, अर्चना हुन्छ, उसमा छतमा माइक छ बाँधेको। यता दिनभरि नमाज पढिन्छ, 4-5 चोटि नमाज पढ्छन्, कम्तीमा पनि 5 चोटि नमाज पढ्छन्। तपाईँको उहाँहरूको पनि छतमाथि तपाईँको त्यहाँ त हजारौँको आउँछन्, शुक्रबार त हजारौँको चाहिँ नि नमाज पढ्न आउँछन् त्यो मस्जिदमा। खोइ त त्यो सौहार्द त छ त त्यहाँ। विराटनगर त एउटा एक्जाम्पलको रूपमा पनि लिन सक्छौँ हामी।
हो।
मिलेर बसेका छैनौँ र हामी छौँ नि। हो, मैले भने नयाँ चेहराहरू तपाईँको घरभित्र प्रवेश गर्यो है, तपाईँको घरको झगडाभित्र प्रवेश गर्यो, त्यसले मिल्न दिन्न, एकदम गम्भीरता अपनाउनु पर्छ।
अब जस्तो यो अहिले सरकारले चाहिँ आगो निभाउने भनेर जुन यो हिन्दू मुसलमानको जुन आगो छ, यो आगो निभाउन भनेर हिँडिराख्नु भएको छ माथि माथि, तर यसको भित्री आगोको जड भनेको चाहिँ तपाईँले भने जस्तै तेस्रो व्यक्ति जुन बङ्गलादेशबाट रोहिङ्ग्याहरूदेखि अनेक अनेक नेपाली मुसलमान होइन, नेपाली मुसलमान बाहेक अरू मुसलमान जुन आतङ्कवादी गतिविधि गर्न खोज्छन्
जो पनि हुन सक्छन्, नेपालमा पनि हुन्छन्, सुन्नु, नेपाली पनि हुन सक्छन् के जसले शान्ति चाहँदैन।
त्यस्ता व्यक्तिहरू छन्। जस्तो अब अहिले विभिन्न कुरा आइराखेको छ, यो घटना बङ्गलादेशबाट रोहिङ्ग्याहरू विगत धेरै लामो समयदेखि नेपालमा आएर बसिराखेका छन् भन्ने कुरा आएको छ। 2076 सालमै सरकारलाई त यो बङ्गलादेशी रोहिङ्ग्याहरूको कारणले यहाँ केही हुनसक्छ है, छानबिन यसलाई अलिकति राम्रो कदम चाल्नु भनेर रिपोर्ट बुझाएको रहेछ, त्यो अनदेखा गरेको रहेछ नेपाल सरकारले, त्यो भन्ने कुरा पनि अहिले बाहिरी राखेको छ। अहिले कतिपयकोले कति आए बङ्गलादेशबाट रोहिङ्ग्यादेखि भारत हुँदै नेपाल छिरेको भन्ने कुरा छ खुल्ला सिमानाको कारणले। अब यकिन डाटा कतिपयले निकालेका छन्, तर अब हामीले सधैँ अन्तर्वार्ता गरिराख्ने श्याम बस्नेत भन्ने हजुरले चिन्नुहुन्छ होला, उहाँले भन्नुभएको थियो 15 लाखभन्दा धेरैजना रोहिङ्ग्याहरू नेपाल छिरिसकेका छन्, तिनीहरूले यो आतङ्कवादी गतिविधि या नेपालमा अस्थिरता चाहन्छन् भनेर भन्नुभएको छ। यसलाई तपाईँले कसरी लिनुभएको?
होइन, त्यसलाई त्यो म तपाईँलाई क्लियर गर्छु।
यसमा आइजी साहबले पनि अस्ति भन्नुभएको थियो रोहिङ्ग्याहरू छिरेको, यसले सुरक्षा चुनौती भन्ने सङ्ख्या भन्नुभएको छैन, तर उहाँले भन्नुभएको थियो सङ्ख्या
आई हिसाबले सङ्ख्या त दिनुभएको छैन। म तपाईँलाई भन्छु, बर्मा, तत्कालीन बर्मा, अहिलेको के अरे अहिलेको के म्यानमार, म्यानमारको दक्षिणी भागको एउटा जिल्ला छ, त्यो जिल्लामा यो समुदायहरू बसोबास गर्छन्।
म्यानमार।
तिनीहरूको आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै रीतिरिवाज छ। हो, 1982मा जब म्यानमारमा, तत्कालीन बर्मामा जब तपाईँको नयाँ सिटिजन एक्ट आयो नि, त्यो सिटिजन एक्टमा यिनीहरू अल्पसंख्यक मुसलमानहरूलाई त्यो सिटिजन एक्टले सम्बोधन नगर्ने निर्णय भयो।
अह ए अह
त्यसरी एक्ट बन्यो 1982मा हो जस्तो लाग्छ मलाई, त्यही हो 1982मा। अनि उनीहरूलाई चाहिँ नि अल्पसंख्यक, उनीहरूलाई नागरिक मानेन। त्यसपछि 2017मा हिंसा सुरु भयो। 17मा यिनीहरूमाथि बर्बर यातना दिने क्रम चाहिँ नि सुरु भयो। अनि यिनीहरू त्यहाँबाट चाहिँ भाग्न थाले। भागेपछि 12 लाख, त्योभन्दा बढी होइन, 12 लाखको हाराहारीमा जति तपाईँको शरणार्थीको रूपमा यिनीहरू बङ्गलादेशमा प्रवेश गरे। बङ्गलादेशको एउटा ठाउँमै यिनीहरू केन्द्रित रहे।
अह
नरकीय जीवन बिताउन बाध्य भए। नरकीय जीवन, एउटै क्याम्पमा सयौंको सङ्ख्यामा सुत्ने, होइन, कास्बा भन्ने बजार हो जस्तो लाग्छ मलाई, कास्का हो कि कास्बा भन्ने बजारमा उनीहरू बस्न थाले। त्यहाँ एकदमै नरकीय जीवन भइसकेपछि उनीहरू बिस्तारै बिस्तारै बङ्गालतिर सर्दै आए, भारततिर सर्दै आए।
अह हो
अब भारतमा ठुलो सङ्ख्यामा बसोबास गर्न थाले है। त्यहीबाट पनि अलिअलि आउन थाले यहाँ है, यहाँ आउन थाले।
हो हो हो
त्यही बेलादेखि नै हो आउन थालेको। जब शुभेन्दु अधिकारीको नेतृत्वमा ममता ब्यानर्जी विस्थापित भइन् नि वेस्ट बेङ्गालबाट, त्यसपछि त्यहाँ चाहिँ नि उनीहरूमाथि फेरि सुरु भयो।
अह हो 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 दमन।
त्यहाँ जनता पार्टीको अब भागाभाग भयो नि, तपाईँले पनि समाचार सुन्नुभयो होला। त्यो बेला भागाभाग भएपछि कोही कता कोही कता, मर्ता क्या कर्ता, केही सङ्ख्यामा नेपालमा प्रवेश गरे।
हो
म भन्छु त्यो 1 लाखमा पनि छैन, छैन छैन छैन, गलत कुरा हो त्यो छँदै छैन।
ए 15 लाख होइन।
केही सङ्ख्यामा नेपालका सरहदभित्र प्रवेश गरेको हुनसक्छ र बाहिर प्रवेश गर्ने सुरसारमा पनि हुन सक्छन्। अब अर्को कुरो यिनीहरूले के गरेका छ भने पैसा खुवाएर के हो के हो गाउँघरतिर जहाँ जहाँका कर्मचारी बिक्छन् त्यो यिनीहरू त वाच गर्छ नि सबै।
हो हो हो
यिनीहरूले पैसा दिएर आधार कार्ड चाहिँ बनाएका छन्। आधार कार्ड भनेको त एक किसिमको राष्ट्रिय परिचय पत्र हो नि, त्यो देखाएर नेपालबाट प्रवेश गरिरहेछन्।
हो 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 छिर्छ।
हेर्नुहोस् है, अब यहाँ के भयो भन्दा मेन कुरो हाम्रो समस्या नै बर्डर छ।
ए अँ
यो 81 साल मङ्सिर 4 गते यहाँ बैठक भए जस्तो लाग्छ मलाई, 4 देखि 6-7 गतेसम्म नेपालमा, र गत वर्ष चाहिँ नि उसमा दिल्लीमा दुईटा सुरक्षा एसएसबी र हाम्रो यहाँको गृह मन्त्रालयको समन्वयमा हाम्रो एपीएफ को बैठक बस्दाखेरि तीनटा महत्त्वपूर्ण निर्णय भएका छन्। हेर्नुहोस्, यो 2 वर्षको बिचमा गोकर्णजी, एउटा जोइन्ट टास्क फोर्स हाम्रो एपीएफ को र उनीहरूको, अर्को चाहिँ नि तपाईँको इन्फर्मेसन डेस्क सीमामा, अर्को चाहिँ नि रियल टाइम इन्फर्मेसन सेयर गर्ने। हेर्नुहोस् है, sorry, real time information desk के अरे सेयर गर्ने एउटा सहमति भएको छ।
अँ
यसले गर्ने भनेको के त, उहाँहरूको मकसद के भन्दा परिचय पत्र पनि हेर्ने, कस्ता व्यक्ति आवत जावत गरिरहेछन्, के क्यारी गरिरहेछन् आफ्नो साथमा, झोला ब्याग अथवा के के लगिरहेछन्, र जोइन्ट टास्क फोर्सले पनि संयुक्त रूपमा काम गर्ने भनेर त राम्रो निर्णय भयो। यसको कार्यान्वयनको तह के छ मलाई थाहा छैन है,
भनेको अब यो धार्मिक जुन नेपालमा धार्मिक द्वन्द्व निम्त्या छ, यसमा तपाईँ त्यो बङ्गलादेशतिरबाट या भारतबाट आएका यी मुसलमानहरू, यी रोहिङ्ग्याहरूको भूमिका छ कि छैन अहिलेको अवस्थामा?
अहिले नै म भन्दिनँ। अहिले नै मैले यकिन सूचना नपाउँदासम्म, हावादारी कुरा गर्न हुँदैन, हावादारी कुरा गर्न हुँदैन। नहोला भन्न चाहिँ सकिन्न नि, फेरि हेर्नुहोस् है, नहोला भन्न सकिन्न, किनभने उनीहरूको र हाम्रो त करिब करिब अनुहार त मिल्छ नि, मिल्छ नि,
अनुहार मिल्छ, मुसलमान समुदाय त झन् सेमै हुन्छ।
सेमै हुन्छ, मिल्छ। त्यसले गर्दा
अहिले जस्तो अन्तर्वार्ताहरू पनि आइराखेको छ नेपालकै त्यही क्षेत्रतिरबाट अन्तर्वार्ता गर्दाखेरिमा कोही व्यक्तिलाई सोधिराखेको छ कहाँबाट आउनुभयो तपाईँ भन्दाखेरि म नेपालको नि होइन, भारतको नि होइन, म त नेपाल भन्ने थाहै थिएन, यता आउँदाखेरिमा आइपुगेँ भन्ने छ। त्यस्ता त्यस्ता मान्छेहरू त्यही अहिलेकै क्षेत्रतिर जुन आन्दोलन भइराखेको छ त्यहाँ भिडियोहरू आइराखेको छ, म कुन ठाउँबाट आएको भन्ने नै थाहा छैन, म यो नेपाल भन्ने नै मलाई थाहा थिएन भन्ने खालको मान्छेहरू आइरहेको छ।
कुन ठाउँमा यो हो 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 यो कुरा इन्टेलिजेन्सलाई थाहा छ कि छैन? उनीहरूको काम हो क्या सबै।
हो हो
तपाईँले भने जस्तो अन्य अन्य जानकारहरूले मिडियामा बोले जस्तो रोहिङ्गा शरणार्थी धेरै मात्रामा प्रवेश गरे र तिनीहरूको पनि यो हात छ भन्ने कुरा इन्टेलिजेन्सले त्यो सूचना विकास गरेका छ कि छैन, उनीहरूले कोही व्यक्तिलाई पिन पोइन्ट गरेका छ कि छैन, एरेस्ट गरेका छ कि छैन, यो महत्त्वपूर्ण हो कि यो क्षेत्रमा तपाईँको बलियो हस्तक्षेप गर्यो भने आफै थाहा हुन्छ। हेर्नुहोस्,
प्रहरीले हस्तक्षेप गर्यो भने।
हाम्रो सादा पोसाकमा हिँड्ने हाम्रो त इन्टेलिजेन्स विभागै छ नि, प्रथम दायित्व त उहाँहरूको हो नि त्यो।
अब यो
प्रहरीको पनि आफ्नो च्यानल त छँदैछ।
घटना घटिरहेको बेलामा हिजोतिर त्यो त्यस्तो खालको घटना घट्यो जुन प्रहरीको गोली लागेर मान्छेहरू मर्यो। यसै बिचमा फेरि मधेसकै कुरा गर्दा धनुषाको एउटा मन्दिरमा एकजना व्यक्तिको घाँटी रेटेर विभत्स हत्या भएछ, आज भर्खरै समाचार आइराखेको छ। त्यसलाई फेरि अब कतिपयले चाहिँ पुजारीको हत्या भनेर पनि आयो, तर पुजारी चाहिँ होइन रहेछ त्यो व्यक्ति, यसलाई फेरि धार्मिक रङ दिएर यसलाई भड्काउन खोजिरहेको भन्ने आरोप पनि लागेको छ। यो यही घटनासँग सम्बन्धित हुन सक्छ कि सक्दैन? यो मन्दिरमा कुनै व्यक्तिको विभत्स घाँटी रेटेर हत्या गर्नु यही अहिलेकै हिन्दू मुसलमानको काण्ड हुन सक्छ कि सक्दैन? यो
एउटा कुरो, म महोत्तरीमा थिएँ, मैले मधेस आन्दोलन पनि धेरै फेस गरेँ। अब माओवादीको त कुरै नगर्नुहोस्, म सुरुदेखि अन्तिमसम्म थिएँ। फागुन 2 गतेबाट सुरु भयो, त्यो दिनदेखि पनि जिल्लामै थिएँ र अन्तिम सम्झौता हुँदा म रौतहटमा थिएँ। हेर्नुहोस् है, महोत्तरीमा हिन्दू मधेस आन्दोलन थियो। इलाका प्रहरी कार्यालयमा हाम्रो डिएसपी साहब हुनुहुन्थ्यो, मधेसी मूलको बाराको हुनुहुन्थ्यो। उहाँलाई मैले थप मद्दतको रूपमा पठाएको त्यहाँ, किनभने त्यहाँको महोत्तरीको इलाका त्यो बर्दिवासको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहब लोकल हुनुहुन्थ्यो है, मधेसी मूलकै हुनुहुन्थ्यो, लोकल हुनुहुन्थ्यो। लोकल भएपछि काम गर्न गाह्रो हुन्छ। डिएसपी साहबलाई जानुहोस् त थप मद्दत, त्यहाँ त आगजनी हुन थाल्यो भनेर मैले अघिल्लो दिन नै उहाँलाई पठाएको थिएँ। एउटा रुमर के फैलाइदियो, ल मधेसी डिएसपीले पहाडीहरूलाई दमन गर्न आएको छ भनेर। ल हेर्नुहोस् है, ऊ त राष्ट्र सेवक हो नि, उसको लागि त सबै बराबर हो नि। त्यो रुमर फैलाएपछि मास त पुरै, महिलाहरूको सङ्ख्या अझ ज्यादा हेर्नुहोस्।
ए
अनि म सिटी अफिसमा थिएँ, रेडियो सेट समाउँथेन, मोबाइलको अवस्था थिएन, रिङ कहाँबाट, सबै भागाभाग छन्, सबै दौडा दौड्छन् कहाँबाट। सिटी अफिसको त्यो पुरानो घर हो कि त्यो राणाहरूको बिल्डिङ हो, म माथि चढेर कहाँबाट हुन्छ रेडियो सेटबाट कम्युनिकेट गरेँ, हवाई फायर गर भने मैले।
ए
सिडिओ साहबलाई पनि सोधेको छैन। म त्यही भएर भन्छु कि कतिपय अवस्थामा तपाईँको नियत राम्रो छ, तपाईँले भोलि गोली हानेको कुरो जस्टिफाई गर्न सक्नुभयो भने सिडिओ साहबले समर्थन गरिदिनुहुन्छ त्यो गोली हानेको कुरालाई। तपाईँको नियतै ठिक छैन भने सिडिओ साहबले सहयोग गर्दैन। त्यही सिडिओ साहब तल हुनुहुन्छ, मैले सोधेकै छैन, उहाँकै छतमाथि टेकेर मैले गोली हान्ने आदेश दिएँ है डिएसपी साहबलाई। बाराको हो उहाँ घर, अहिले रिटायर हुनुभएको छ उहाँ पनि। अनि चल्यो हेर्नुहोस्, टेन्सन भयो। दोस्रो दिनमा बल्ल बल्ल समझदारी भयो। समझदारी भएको हेर्नुहोस् है, 2 घन्टा भएको छैन, त्यही जनकपुरकै महेन्द्रनगरमा, जनकपुर जाने बाटो महेन्द्रनगरमै एकजना बर्दिवासकै पहाडिया केटालाई को सब फेला पार्यो। हेर्नुहोस्, सब फेला पार्यो। अब स्थिति के भयो होला ल भन्नु, यतातिर मधेस आन्दोलन, उता पहाडियाको सब फेला पार्यो। त्यसमा पनि अब त्यो उही जिम्मेदार नेताहरूले उसले मार्यो उसले मार्यो भनेर व्यापक अब कस्तो भयो होला तपाईँले सोच्नुहोस् न। यता डिएसपीलाई एट्याक गर्न गएको छ, गोली चलिरहेछ, बल्ल बल्ल 2 दिनमा चाहिँ नि शान्त पारियो है। त्यसपछि चाहिँ नि फेरि त्यहाँ पहाडिया एकजना युवाको लास फेला पार्यो। कति टेन्सन भयो होला त्यो बेलामा। त्यो पनि मिलाइयो। मिलेकै दिन फेरि राति यता यो अर्को बाटो पनि छ नि, तपाईँको यो महोत्तरी जिल्ला जानलाई त जनकपुर हुँदै पनि गइन्छ र अर्को यो बिचमा यो के अरे बर्दिवास आउनुभन्दा अलिकति उता भित्री बाटो पनि छ कि, यो बाटो भित्री गाउँको बाटो पनि जान्छ। अनि त्यहाँ त्यो बाटोमा एउटा मधेसी मूलको महिलालाई रेप गर्न गयो भनेर राति मलाई फोन आयो। हेर्नुहोस् है, घटना, एउटा घटना मिल्यो, युवाको हत्या भयो, त्यो घटना मिल्यो, यता महिला के अरे मधेसी मूलको दुईजना महिलाहरूलाई रेप गर्न पहाडिया केटा गयो।
अर्को
ल हेर्नुहोस् है, अब के भयो होला अवस्था। यो समाचार फेरि राति 10 बजे के भयो होला त्यहाँ अवस्था के, आखिर त्यो के रहेछ थाहा छ? होक्स कल रहेछ, आतङ्क सिर्जना गरिदिने के, समाचारमा सत्यता छैन।
ए
दुई चारजना केटा घुम्न गएको रहेछन्, त्यसलाई रेप गर्यो भनेर पछि त्यो नानीहरूबाट सोद्धा पुष्टि भयो।
ए
यस्ता खबर पनि आउँछन् हेर्नुहोस्। त्यसले गर्दा हामी र्युमरको पछाडि लाग्ने होइन।
अनि यो हत्या भएको त साँचो हो, तर यो पुजारी चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ आयो अहिले।
चन्द्रमिगापुरको ठिक छ, अब अनुसन्धान गर्न दिनु पर्यो नि त अब पुलिसलाई, निष्पक्ष छोडिदिनु पर्यो नि त, गर्छ नि प्रहरीले नै हो नि, हामी भरोसा गर्ने त हाम्रो प्रहरीलाई हो नि त,
हो, यो गोली चलाउने आदेशको कुरा गर्दा हिजो त्यो सिरातिर सिडिओले सेनालाई गोली चलाउनको लागि लिखित आदेश दियो भन्ने कुरा आएको थियो, यो चाहिँ के हो? यसको वास्तविकता के लाग्छ हजुरलाई?
होइन? त्यो त अन्तिम शक्ति भनेकै उयो हो नि, यो खास गरेर कर्फ्यूमा हो।
हो हो हो, त्यो सेनालाई दिइराख्नुपर्छ र आदेश?
कर्फ्यूमा तपाईँ यो सिडिओ साहबहरू अनुसार हुन्छ होइन। यो हामी हानेर पनि आदेश लिन्छौँ, समर्थन गर्नुपर्छ नि त सिडिओ साहबहरूले, नगरिकन त हुन्न नि होइन। त्यो बेरितको हुन्छ नि त, त्यो कारबाही बेरितको हुन्छ नि त, सिडिओ साहब हो नि त मेन त होइन।
हो हो,
यो आफ्नो आफ्नो काम गर्ने स्टाइल हुन्छ होइन। अब त्यो दिने बित्तिकै फेरि त्यसको मिसयुज पनि त गर्न त भएन नि त, कहाँ जनतालाई ताक्न त एम के अरे मोजल एम गर्न त भएन नि त।
हस् त, समय संवादका लागि धेरै धन्यवाद।
धन्यवाद।